राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम अपचलन भएको आरोपमा छानबिनमा रवि लामिछाने तानिएका हुन्। त्यसरी सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्न नभए पनि त्यहाँबाट गोर्खा मिडिया प्रालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकोले उनीमाथि कारबाही गर्नुपर्ने सिफारिस संसदीय समितिको थियो। त्यसैका आधारमा गत कार्तिक 2 मा उनी पक्राउ परेका हुन्। पछिल्लो पटक वीरगञ्ज लगिएका उनलाई त्यहाँबाट काठमाडौँ हुँदै पुनः पोखरा लगिसकिएको छ। लामिछानेसँग प्रहरीले बयान लिइसके पनि अनुसन्धान अझै बाँकी रहेको जिकिर गर्दै बिहिबार 9 दिनको समय माग गर्दै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले 5 दिनको समय दिएको छ। यो सँगै लामिछाने आगामी 4 दिन प्रहरी नियन्त्रणमै रहने पक्का पक्की भएको छ। प्रहरी स्रोतका अनुसार अदालतले बिहिबार उपलब्ध गराएको समय सीमाभित्र मुद्दा पेश गर्ने तयारी गरी अगाडि बढाइएको छ। भिआइपी अभियुक्तहरूमा हिरासत छल्ने प्रवृत्ति आम बनेको छ, तर लामिछाने भने यसमा अन्यभन्दा पृथक देखिँदै आएका छन्। लामिछानेलाई चितवनमा बयान सकेर रातारात पोखरा लगिएको थियो। आराम गर्न नदिएर रातारात अड्डासार गरिएको भन्दै सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। लामिछानेको परिवारले उनको मानव अधिकार हनन भएको उजुरी राष्ट्रिय मानव अधिकार आयोगमा दिएपछि नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरलाई बयानका लागि बोलाइएको थियो, तर आफू नगएर प्रतिनिधिलाई मात्र पठाएका थिए। कुनै व्यक्तिको ब्लड प्रेसर 180/90 हुनु चुनौतीपूर्ण मानिन्छ। अझ व्यक्तिको ब्लड प्रेसर पहिले पटक यसरी बढेको छ भने आकस्मिक कक्षमा राखेर बिरामीको उपचार गर्नुपर्छ। चिकित्सक स्वयंले अस्पतालमा बसेर स्वास्थ्य उपचार गर्न सिफारिस गर्दा गर्दै पनि रवि किन हिरासतमै बसिरहेका छन्? रविको पक्ष तथा विपक्षमा रहेकाहरूका लागि जिज्ञासाको विषय बनिरहेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई गोर्खा मिडियाको रकम सारिएका सबै सहकारीमा लगेर बयान सकिएको छ। बयान सकिएकाले प्रहरीले अब भने रायसहितको फाइल बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार बयानमा जस्तै मुद्दा दायर गर्दा पनि रविलाई 5वटै जिल्ला पुर्याउने योजना प्रहरीले बनाएको छ। अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश नभएको खण्डमा लामिछानेको बसाई केही दिनमै सकिनेछ।